नमस्कार, म अर्जुन थपलिया। आज म तपाईहरुलाई एउटा नयाँ विषय र नयाँ समस्या देखाइरहेको छु। म गोलबजारको पूर्व पश्चिम यो लोकमार्गको गोलबजार नगरपालिकाको एकदम बिचोबिच उभिएको छु। ल हेर्नुहोस् है, मैले बयान नगरे पनि यो समस्या बुझिन्छ। पश्चिमतिरबाट गाडीहरू यसरी या पूर्वतिरबाट आइरहेको हुन्छ र यो गोलबजारको गोल चक्कर हो र यहाँ गाडीहरू छिर्न कति समस्या छ ल हेर्नुहोस्। ठ्याक्कै नजिकै यहाँ सिटी सफारी स्ट्यान्ड अनि यो साना गाडीहरूको स्ट्यान्ड यहाँ, अनि यताबाट गाडी आउँछ। ल हेर्नुहोस्, यताबाट गाडी आउँछ। यो यति साँगुरो ठाउँ छ, उतातिर मासतिरबाट पनि गाडी आयो, फेरि मासतिर गाडी जाँदैछ, पूर्व जाने गाडीहरू छँदैछ। अनि यहाँ सिटी सफारी स्ट्यान्ड भयो। अब यहाँ छिर्ने बाटो कहाँ छ? ठुलो गाडी कहाँबाट छिर्ने? ल हेर्नुहोस्, ठुलो गाडी कहाँबाट छिर्ने? यो राष्ट्रिय राजमार्ग हो, नेपालको सबैभन्दा मुख्य राजमार्ग नै यही हो। तर यसको दुर्दशा गोलबजार नगरपालिकामा कस्तो छ यहाँ हेर्नुहोस्। यो किन भइरहेछ? यहाँ कुन दिन ठुलो दुर्घटना भयो भने को हुन्छ जवाबदेही? यो गाडी स्ट्यान्डलाई यहाँभन्दा अलिकति पूर्व सारेर यो साँगुरो ठाउँमा यहाँ ठुला गाडीहरू निर्बाध रूपमा छिर्न सक्ने बनाउन सकिँदैन? कसले हेर्ने यो? प्रहरीलाई मतलब छैन, ट्राफिकलाई मतलब छैन, नगरपालिकालाई मतलब छैन। यसरी यो साँगुरो ठाउँमा ल हेर्नुहोस् है, यहाँ कति गाह्रो हुन्छ। अब यो गाडी आयो, फेरि यहीँ पार्क भयो। ल हेर्नुहोस्, यो गाडी यहाँ आयो, यहाँ नजिकै पार्क भयो। अब अर्को आयो, यहीँ नजिकै पार्क भयो। अब यहाँ छिर्ने बाटो छैन, ठुलो गाडी आउँदा कसरी छिर्ने? यो गोल चक्करनिर यहाँनिर पूर्व पश्चिम राजमार्गमा यो यहाँनिर आएर यति समस्या पर्छ। ल हेर्नुहोस्, यहाँ छिर्नै मुस्किल। अब यहाँ अर्को समस्या हेर्नुहोस् गोलबजारको, कहीँ देख्नु भएको छैन होला तपाईँले दुनियाँमा यसरी राजमार्गमा हाट बजार लागेको। यहाँ हेर्नुहोस्, राजमार्गमा हाट बजार अहिले हामी घुमेर देखाउँछौँ। यो गोल चक्करमा म उभिएको छु र यहाँदेखि पश्चिम यहाँबाट हाट बजार लाग्छ। यो गोल बजार हो। शनिबार र मङ्गलबार यहाँ हाट बजार लाग्छ। शनिबार र मङ्गलबार यहाँ हाट बजार लाग्छ। यो दृश्य हेर्नुहोस्, यो गोल बजार हो। शनिबार र मङ्गलबार यहाँ हाट बजार लाग्छ र यो तरकारीको जक्सन हो। गोलबजार नगरपालिकाको उत्तरी भेगमा, धनगढीमाई नगरपालिकाको केही क्षेत्रमा र वरपर ठुलो मात्रामा तरकारी खेती हुन्छ र किसानहरू तरकारी बेच्न यो गोलबजारमा आउँछन्। त्यो बाहेक तरकारीका ठुला व्यापारीहरू छन् यहाँ। यहाँको तरकारी यहाँ स्थानीय किसानले फलाएको तरकारी यहाँबाट खरिद गरेर उदयपुर, खोटाङ, सोलु, ओखलढुङ्गा, रामेछाप पनि जान्छ यहीँबाट। यहाँबाट तरकारी जनकपुर, काठमाडौँ, राजविराज, विराटनगर सर्वत्र जान्छ। र कहिलेकाहीँ यदाकदा गोलबजारबाट तरकारी भारतीय बजारमा, भारतीय गाउँतिर पनि निर्यात हुन्छ सिजनमा। त्यस कारणले गर्दाखेरि यहाँ हाट बजार एकदमै भिड हुन्छ। यहाँको हाट बजारमा तरकारी किसानहरूको कारणले हाट बजार भिड हुन्छ। यो बजार ठेक्का लगाएर यहाँको नगरपालिकाले वार्षिक रूपमा करोडभन्दा बढी कर सङ्कलन गर्छ यो हाट बजारबाट। तर यो हाट बजारको लागि एक पैसा पनि खर्च गर्दैन यसको व्यवस्थापनको लागि। आजदेखि तराईमा औपचारिक रूपमा छठ पर्व सुरु भएको छ र यो छठ पर्वको लागि किनमेल गर्नको लागि यहाँ आज बजारमा ठुलो भिड छ। बिक्री गर्ने सामानहरू पनि ल्याइएको छ। त्यसै गरी ग्राहक खरिदकर्ताहरू पनि धेरै आएका छन् र बजारमा भिड छ। र यो बजार हेर्नुहोस्, यो राजमार्गको दाहिने र देब्रेपट्टि यो बजार भिड छ, बजार लागेको छ। यो म जहाँ उभिएको छु यसको देब्रेपट्टि तरकारी व्यापारीहरूको गाडी पार्किङ गरिएको छ र दाहिनेपट्टि हाट बजार चाहिँ यहाँ लागेको छ।
अब यसले गर्दाखेरि आवत जावतमा यति ठुलो समस्या छ। यो बाटो आउने जाने राष्ट्रिय राजमार्ग हो, एकदम गाडीको आवत जावत बाक्लो हुनु स्वाभाविक हो र हाट बजार लागेको कारणले यहाँ भिड यति हुन्छ यो बजारमा, सडक वारपार गर्नेको भिड त्यतिकै। अनि सामान राख्ने हेर्नुहोस् त, अब यो गाडी बस आइरहेको छ। ल हेर्नुहोस्, अब म यहाँ देखाउँछु, हेर्नुहोस् कस्तो अप्ठ्यारो छ। ल हेर्नुहोस्, अब यो गाडी छिर्नलाई यो गोल्फकारबाट ठुलो गाडी अगाडि हेर्नुहोस् पार्किङ गरिएको छ। ल हेर्नुहोस्, यो गाडी राजमार्गमा गाडी छिर्न यति गाह्रो छ। ल हेर्नुहोस् यो मोटरसाइकल। ल अब यो भाइले रङ साइडबाटै गाडी लग्यो। ल हेर्नुहोस्, ल यो अर्को पनि रङ साइडबाटै गयो। ल हेर्नुहोस्, ठाउँ अभावले गर्दाखेरि ल अर्को पनि रङ साइडबाटै जाँदैछ। यो राजमार्गमा कसरी कसरी व्यवस्थापन हुन्छ गाडी? हेर्नुहोस्, अब यो म बजारतिर आएँ, यहाँ पुलिसको गाडी आइरहेको छ। हेर्नुहोस्, यो पुलिस निरीह छ, केही गर्न सक्दैन। यिनीहरू ड्युटी गर्दाखेरि भगवान्सँग कामना गर्छन्, हे भगवान् दुर्घटना नभइजाओस्। तर यो दुर्घटना रोक्नको लागि यहाँबाट हाट बजार सार्न सक्ने अवस्था छैन। र हेर्नुहोस् यो बजारमा हाट बजार, अब यो पुलिसको गाडी गइरहेको छ। हेर्नुहोस्, त्यहाँ पार्किङ गरिएका गाडीहरूसँग कुनै मतलब छैन, गलत ठाउँमा पार्किङ गरिएको छ गाडी। अब यो राजमार्गमा यहाँ गाडी छिर्न यति गाह्रो छ, तर पुलिस केही बोल्दैन। हेर्नुहोस्, पुलिसले बोल्न सक्ने अवस्था पनि छैन। पुलिसले भन्छ नगरपालिकाको काम हो, नगरपालिका भन्छ मसँग हात हतियार र पुलिस छ र म यो हटिया सार्नु। ल हेर्नुहोस्, र यो हटियामा खेल छ यो हाट बजारमा। यसको अलिकति इतिहास बताउँ यहाँहरूलाई। जति बेला नगरपालिका गठन भएको थिएन त्यति बेला यो हाट बजार सडकभन्दा भित्र थियो। यो हाट बजार लाग्ने ठाउँ बेग्लै छ। खास गरी नगरपालिका गठन भइसकेपछि र जनप्रतिनिधि आएकै थिएन त्यति बेला, जनप्रतिनिधिको चुनाव भएकै थिएन। त्यति बेला यहाँ राजकुमार दास भन्ने प्रमुख प्रशासकीय अधिकृत आएका थिए। त्यति बेला जनप्रतिनिधि थिएन, सरकारी कर्मचारीहरूले नै नगरपालिका चलाइरहेका थिए चुनावभन्दा ठिक अगाडि। यसरी बजार चाहिँ सडकमा बजार लाग्यो, हाट बजार लाग्यो भनेर राजकुमार दासले यो बजारलाई भित्र ठाउँमा सार्नुपर्छ भनेर उनले अभियान चलाए। स्थानीय प्रहरी, सशस्त्र प्रहरी, नेपाल प्रहरी, त्यसपछि ट्राफिक प्रहरी, यहाँका युवा क्लबहरू, युवाहरू, त्यसपछि सबै पार्टीका सर्वदलीय प्रतिनिधिहरू सबलाई भेला बोलाएर यहाँ बैठक गरे र यो हटिया सार्नुपर्छ भनेर उनले अभियान चलाए। र यो हाट बजारमा किसानलाई यहाँ ल्याएर तरकारी नबेच, व्यापारीहरूले यहाँ चाहिँ पसल नथाप भनेर सबलाई भित्र घसेडियो। र त्यो अभियान लगभग 1-1.5 महिना चल्यो। 1-1.5 महिना चल्यो, हाट बजार नभन्दै भित्र गयो पनि। कतिपयलाई सँग जोर जबरजस्ती पनि गरियो, कहिलेकाहीँ बल प्रयोग पनि गर्नु पर्यो। तर जे होस् हटियाभित्र गयो। तर त्यो हटियाभित्र गयो, तर त्यो 1-1.5 महिना 2 महिनाभन्दा बढी टिकेन, फेरि बजार बाहिर आइहाल्यो। फेरि बजार यस्तै सडकमै राजमार्गमै बजार लाग्न थाल्यो। नेपालमा कहीँ पनि छैन होला यसरी राजमार्गमा बजार लागेको। राजमार्गमा बजार लागेको नेपालमा कहीँ देख्नुहुन्न होला। हेर्नुहोस्, यो पुरै राजमार्गमा छ हटिया। ल हेर्नुहोस्, र मेचीदेखि महाकालीसम्मका मान्छेहरू यो राजमार्गबाट यात्रा गर्दाखेरि सबैले यो महसुस गर्नुहुन्छ होला कि अब यो हेर्नुहोस् त यो गोलबजारको दुरावस्था। त्यसपछि फेरि हटिया बाहिर आयो। यो समस्या त छ यहाँ ठुलो। जब श्याम कुमार श्रेष्ठ मेयर भएर चुनाव जितेर यहाँ आउनुभयो बजारमा, यो गोलबजार नगरपालिकामा, अनि यहाँ यो बजार सार्नको लागि फेरि अभियान उनले सुरु गरे। नगरेको होइन, सुरु गरे, तर कसरी गरे त्यो बडा चाख लाग्दो छ। हेर्नुहोस्, यो बजार सार्नुपर्छ भनेर उनले यहाँ प्रयास सुरु गरे। सबै सर्वदलीय बैठक बोलाइयो, पुलिस बोलाइयो, यहाँका एमालेका उनका कार्यकर्ताहरू बोलाइयो, अरू पार्टीका प्रतिनिधिहरू पनि बोलाइयो र यो बजार सार्ने अभियान सुरु गरियो। 4-5 हप्ता प्रयास गरियो, यो बजार भित्र जानुपर्छ, भित्र जानुपर्छ। अलि घचेडा घचेड पनि भयो।
हातहाल पनि भयो कतिपयसँग अनि व्यापारी किसानसँग, र घचेडेर फेरि भित्र रोडदेखि भित्र बजारलाई लगियो, जहाँ पहिले बजार लाग्ने ठाउँ हो। तर एक महिना नबित्दै फेरि बजार बाहिर आयो। उनको प्रयास एक महिनाभन्दा बढी टिकेन। चाखलाग्दो कुरो के छ भने जब बजार बाहिर आयो, बजार सार्ने प्रयास गरियो भित्र, त्यसपछि मेयर श्याम श्रेष्ठका छोराले यो बजार सारे बापत भएको खर्चको बिल पेश गरे नगरपालिकामा। कार्यकर्ताहरूलाई मासु भात खुवाएको, कोक फेन्टा खुवाएको, यो बजार सार्नलाई खटिएका पुलिसहरूलाई भात खुवाएको, त्यसपछि भोलिन्टियर काम गर्नेहरूलाई मासु भात खुवाएको, त्यसपछि खाजा खुवाएको, भत्ता दिएको, अनेक बहानामा 28 लाखको बिल यहाँ पेश गरियो नगरपालिकामा। 28 लाखको बिल पेश गरियो भुक्तानीको लागि। यो मेयर श्याम श्रेष्ठको छोरा नेपो बेबी सुमित श्रेष्ठले पेश गरे। त्यति बेला एकजना पराजुली थिए यहाँ लेखापाल। जब उनको टेबलमा 28 लाखको बिल गयो, भर्खर उनी सरुवा भएर गोलबजार आएका थिए। पराजुली मिर्चैयामा थिए लेखापाल, मिर्चैया नगरपालिकामा। त्यहाँबाट सरुवा भएर गोलबजार आएपछि उनीसँग मेरो गोलबजारको फुटबल मैदानमा भेट भएको थियो। त्यहाँ त्यो दिन फुटबल टुर्नामेन्ट चलिरहेको थियो र उहाँले मलाई दाजु नमस्कार भन्नुभयो। अनि र उहाँले भन्नुभयो, दाइ गोलबजार नगरपालिकाको विरुद्ध तपाईँले धेरै लेखिराख्नु भएको छ, किन यति धेरै लेखेको? अब म पनि आएको छु यही लेखापाल भएर, अनि के छ र यहाँको त्यस्तो अवस्था? मैले भने उहाँलाई, भाइ तपाईँ शुभचिन्तक हुनुहुन्छ मेरो, र म पनि तपाईँको शुभचिन्तक, बचेर काम गर्नुहोला र तपाईँ आफैले थाहा पाइहाल्नुहुन्छ यहाँ कस्तो अवस्था छ भनेर। त्यसको ठिक 15-20 दिन भएको थियो त्यो कुराकानी भएको। त्यस 15-20 दिनपछि जब 28 लाखको बिल उनले टेबलमा देखे र भुक्तानीको लागि उनलाई यो भुक्तानी गर भनियो, त्यसपछि उनी चकित भए। बाह बाफरे बा, यो 28 लाख रुपियाँ कसरी भुक्तानी दिने? न बजेट कुनै शीर्षकमा छ, अनि यो हटिया सार्न यत्रो खर्च भयो होला र म त यो भुक्तानी दिन सक्दिनँ, यो जस्टिफाई हुँदैन, यसको औचित्यता पुष्टि गर्न सक्दिनँ, भोलि यो त बेरुजु हुन्छ, बेरुजु भएपछि कसरी हुन्छ, म दिन सक्दिनँ, मलाई हतकडी लगाउनु छ र म भोलि जेल जानु छ र मेरो जागिर जान सक्छ भनेर उनले जब भने, त्यसपछि उनलाई यो भुक्तानी गर्नै पर्छ भनेर नेपो बेबी सुमित श्रेष्ठले करकाप गरे र उनले मानेनन्। नमानेपछि उनको नारीमा समातेर हात बटारियो, सही गर्छस् कि गर्दैनस् भनेर हातपात गरियो र उनले टेबलमा कागज छोडेर नगरपालिकाबाट निस्केको आजसम्म फेरि यो नगरपालिकामा फर्केर आएनन्। उनी सिधै कोलिनिका गए, कोष तथा लेखा नियन्त्रण कार्यालय, र उनले भने म गोलबजारमा बस्दिनँ है, गोलबजारमा बसिसक्नु रहन्छ। त्यसपछि एक दिन पराजुलीसँग मेरो फोन भयो र उनले भने, ओहो दाइले ठिकै भन्नुभएको रहेछ मलाई, यहाँको अवस्था बेग्लै रहेछ। त्यसपछि अर्को एकाउन्टेन्ट आए र अर्को एकाउन्टेन्टबाट 28 लाख त उनले पनि भुक्तानी दिएनन्, त्यसलाई घटाएर आधा 14 लाख रुपियाँ भुक्तानी दिए। यो हटिया सार्नलाई 14 लाख रुपियाँ नेपो बेबीले यहाँबाट हजम गर्यो, तर हटिया सरेन, फेरि एक महिनामा हटिया जस्ताको तस्तै भयो। योभन्दा पहिले राजकुमार दासले यो हटिया सार्न प्रयास गरेको थिए, त्यति बेला पनि यहाँ 20 लाख जति खर्च गरिएको थियो यो हटिया सार्नको लागि, तर त्यो 20 लाख पनि त्यसै खेर गयो, फेरि हटिया जहीँको त्यहीँ बजारमै आइपुग्यो। र अहिले यसरी बजारमा हटिया लाग्दैछ। ल हेर्नुहोस्, यहाँ दुईवटा गाडी छिर्न यति मुस्किल हुन्छ, यति मुस्किल हुन्छ, एकदम गाह्रो छ। र यो बाटोबाट जोखिमपूर्ण तरिकाले गाडी पनि निकाल्नुपर्छ, जोखिमपूर्ण तरिकाले सडक पनि आरपार गर्नुपर्छ, जोखिमपूर्ण तरिकाले सामान पनि बेच्नुपर्छ। ल हेर्नु कति गाह्रो छ। अब गाडी जामको म देखाउँछु तपाईँहरूलाई अलिक पर गएर। त्यसपछि के भयो भने फेरि दोस्रो पटक एक पटक हाट बजार सारेर 14 लाख रुपियाँ हजम भयो, त्योभन्दा पहिले 20 लाख रुपियाँ हजम भयो है। र तेस्रो पटक फेरि प्रयास सुरु गरियो, हरेक वर्ष एक पटक प्रयास सुरु। र यसपटक पनि मेयर श्याम श्रेष्ठले आजभन्दा ठिक 3 महिना अगाडि यो हाट बजार सार्ने प्रयास गरे। फेरि उनले पुलिस बोलाए, एमालेका कार्यकर्ताहरू बोलाए, एमालेका कार्यकर्ताहरू बोलाए, त्यसपछि पार्टीका कार्यकर्ताहरूलाई बोलाए, प्रतिनिधिहरूलाई बोलाएर हाट बजार सार्ने प्रयास गरे। तर हाट बजार सारेर फेरि अब यहाँ कति खर्च भयो त्यसको लेखाजोखा त छैन। तर हाट बजार सार्ने प्रयास गरे तर सम्भव भएन। 2-3 हटिया यो बजार यहाँ खाली भयो, भित्रतिर गयो, तर फेरि जस्ताको तस्तै। ल हेर्नुहोस् यहाँको अवस्था। यतापट्टि यहाँ तरकारी लोड गर्ने गाडीहरू पार्किङ भएछ, यतापट्टि हाट बजार छ र यो बिचबाट राजमार्गको आवत जावत गर्ने गाडी छिर्नु परेको छ। ल हेर्नुहोस् कस्तो जोखिम छ, कस्तो जोखिम छ। कुनै पनि बेला यहाँ दुर्घटना हुन सक्छ। यो यति हाट बजारको गाडी छिचोल्नका लागि, यहाँ यो राजमार्ग छिचोल्नको लागि, गोलबजार छिचोल्नका लागि गाडी ड्राइभरहरूलाई हम्मे हम्मे पर्छ। ल हेर्नुहोस् त, सडकमा हटिया, सडकमा हटिया, यो के बेथिति हो? यो कसले हेर्ने? जिल्ला प्रशासन कार्यालयमा गयौँ हामी सिडिओ साहबलाई भन्नलाई, यो त स्थानीय निकायको जिम्मा हो नि, हाम्रो जिम्मा हो र भने। त्यसपछि जिल्ला प्रहरी कार्यालयमा गइयो। ल हेर्नुहोस् गाडी जाम राजमार्गमा हाट बजारको कारणले। ल हेर्नुहोस् कसरी छिर्छ। यति छिर्नलाई यहाँ यति राजमार्ग, यो 200-300 मिटर राजमार्ग छिचोल्नलाई ड्राइभरहरूलाई हम्मे हम्मे पर्छ। ल हेर्नुहोस् यति गाह्रो छ। ल हेर्नुहोस् म यो बिचबाट यहाँहरूलाई यो दृश्य देखाउँदैछु। यता पनि जाम भयो, पूर्वतिर पनि जाम भयो, पश्चिमतिर जाम भयो। ल हेर्नुहोस् यतापट्टि हटिया बजार छ। ल हेर्नुहोस् यो कसरी छिर्ने के यहाँ हाट बजारमा। ल हेर्नुहोस् कसरी देखाउने, यो बेथिति छ यहाँ। अनि जिल्ला प्रहरी कार्यालयलाई भन्यो, त्यो त मेयर साहबको दायित्व हो नि, स्थानीय पालिकाको दायित्व हो नि भन्छ। त्यसपछि हामी स्थानीय प्रहरी कहाँ गयौँ, स्थानीय प्रहरी भन्छ हामी सहयोग गर्न तयार छौँ, तर नगरपालिकाले कदम चाल्नु पर्यो नि है। तर ल यहाँ यो हटियाको बिजोग हेर्नुहोस्, यहाँ यो हाट बजार हेर्नुहोस् र गाडीको बिजोग हेर्नुहोस्। ल हेर्नुहोस् यो गोल बजार हो, हाट बजार बजारमा लागेको कारणले। ल हेर्नुहोस् त यहाँसम्म बजार छ, अब गाडी कताबाट कुद्ने? अनि यो बजार त के भयो भने ठगी खाने भाँडो भयो। यो बेला बेलामा यो बजार भित्र सार्ने, 10-20 लाख रुपियाँ वर्षको यसबाट चना चटपटी बनाउने, खाने, फेरि बजार जस्ताको तस्तै सडकमा हाट बजार, फेरि बजारमा। ल हेर्नुहोस् त, म तपाईँलाई पैदल घुमेर देखाइरहेको छु। यसरी यो क्यामेरा लिएर हिँड्न पनि मलाई सडकमा सास्ती भइरहेछ, डर पनि लागिरहेछ कतै गाडीले ठोकिदिने हो कि है। ल हेर्नुहोस् अब कहाँबाट हिँड्ने यहाँ हाट बजार र गाडी। ल हेर्नुहोस् हाट बजार र गाडी कताबाट हिँड्ने गोलबजारमा, पैदल यात्री कहाँबाट हिँड्ने? ल हेर्नुहोस् कसरी छिर्ने यो समस्या। ल हेर्नुहोस् त गोलबजारको अवस्था। म अहिले छतमाथि पनि चढेर देखाउँछु यहाँहरूलाई गोलबजारमा के छ, हाट बजारको अवस्था र गाडी हिँड्ने अवस्था। ल हेर्नुहोस् यहीँ हाट बजार छ, यहीँबाट गाडी छिरिरहेको छ, कसरी हुन्छ यो सम्भव? अनि यो हाट बजार सार्ने जुन कुरा छ यो कमाउ धन्दा भएको छ यहाँ। एकपटक सार्ने, दुई चार हटिया भित्र राजमार्गभन्दा भित्र लैजाने, अनि दुई चार हटियापछि फेरि बजार यहीँ आइपुग्ने, अनि त्यसपछि फेरि यो अर्को पटक फेरि योजना बनाउने, हाट बजार सार्ने। अनि यो सबैको लागि कमाउ धन्दा र सबैको लागि शास्ति, सधैँको लागि शास्ति, सबैको हालत यस्तो छ यहाँ बजारमा। ल हेर्नुहोस् यो गोल बजार हो। अब यो हेर्नुहोस् त हाट बजार कहाँ लागेको छ, राजमार्गमा, बिच राजमार्गमा हटिया लागेपछि गाडी कहाँबाट हिँड्ने, कसरी हिँड्ने? ल म पुरै यहाँबाट वहाँसम्म पूर्वदेखि पश्चिमसम्म देखाइरहेको छु। यहाँ स्थानको लागि यहाँ अभाव हेर्नुहोस्, बाजिरहेको छन्, ठाउँ नपुगेर, हाट बजारको लागि ठाउँ नपुगेर यसरी बाजाबाज भइरहेछ व्यापारीहरू किसानहरूको बिचमा। ल हेर्नुहोस्, ल हेर्नुहोस् हाट बजारको अवस्था। यहाँ हेर्नुहोस् खसी बोका यहाँ राजमार्गमा यसरी बेचिँदैछ खसी बोका। ल हेर्नुहोस् खसी बोका बेच्ने ठाउँ हेर्नुहोस्, ठाउँ नपुगेर कहीँ राख्ने ठाउँ छैन बजारमा। यसरी ड्राइभरहरूलाई यस्तो अवस्था छ। यो गोल बजारको मेयर जसले एउटा सुन्दर स्मार्ट सिटी बनाउँछु भनेर नारा दिएर चुनाव जिते, ल उनको स्मार्ट सिटी हेर्नुहोस्। छठले गर्दाखेरि झन् भिड छ। यसरी केरा बेच्नेहरूको, उखु बेच्नेहरूको त्यो छठलाई चाहिने सामग्रीहरू हो। हेर्नुहोस् यहाँबाट तरकारी बाहिर निकासी हुन्छ। सिरहा विभिन्न गाउँ बस्ती बजार धनुषा लगायत वीरगञ्जसम्म, यता राजविराजसम्म सारा व्यापारीहरू यहाँ आउँछन्। र अब यतापट्टि हेर्नुहोस्, यो बस स्ट्यान्ड हो, यो बस स्ट्यान्ड हो। यतापट्टि तरकारीका व्यापारीहरूको गाडी छ अनि यहाँ होलसेल तरकारीको पसलहरू छ। यहाँ प्रत्येक हटियाको दिन 25 ट्रक 30 ट्रक तरकारी आउँछ बाहिरबाट र 50 ट्रक 40 ट्रक तरकारी यहाँबाट बाहिर पनि जान्छ। ल हेर्नु, ल अब कहाँबाट हिँड्ने मान्छे? यो स्मार्ट सिटी हो त। मेयर श्याम श्रेष्ठले चुनावी घोषणापत्रमा लेखेका थिए, मैले गोलबजारमा मेयर जिते भने स्मार्ट सिटी बनाउँछु। ल उनको स्मार्ट सिटी हेर्नुहोस्, यस्तो छ उनको स्मार्ट सिटी। र यो बजार लगभग गोलबजारमा 500 मिटरसम्म छ। गोल चक्करदेखि पश्चिम यो हाट बजार लाग्ने इलाका प्रहरी कार्यालय गोलबजार छिर्ने गेटसम्म, म वहीँसम्म पुगेर तपाईँहरूलाई देखाउँछु। यो भिडमा आवाज पनि सुनिन्छ कि सुनिँदैन मेरो, म भट्याउनु भन्दा पनि दृश्य देखाउँछु। ल हेर्नुहोस्, यो तरकारीको ट्रकहरू अनि यो राजमार्गमा आउने गाडी कति सास्ती छ। ल हेर्नुहोस्, यहाँ बिचबाट मान्छे गइरहेछ। ल एकजना नगर प्रहरीले गाडी नै यहाँ यसरी छिराउनु परिरहेछ। मैले बल्ल एकजना नगर प्रहरी देखेँ। यसरी गाडी जाम खोलाउने मात्रै उहाँहरूको प्रयास हुन्छ। ल हेर्नुहोस्, अब यी गोलबजारको व्यथिति यो 753 पालिकामा कहीँ पनि यो अवस्था छैन होला जुन अवस्था गोलबजारमा छ। यहाँ तरकारीको ठुलो बजार लाग्छ, तर नगरपालिकाले बजार व्यवस्थापन गर्न सकेको छैन। वार्षिक 1 करोडभन्दा बढी रकम यहाँबाट कर उठ्छ। ल हेर्नुहोस्, तर कर चाहिँ उठाउँछ तर बजार चाहिँ व्यवस्थापन गर्दैन। ल हेर्नुहोस्, यहाँ ट्रकका ट्रक तरकारी व्यापारीहरूले यहाँबाट लैजान्छन् है। यस्ता गाडीहरू लगभग 50-60 वटा आउँछ र यसरी तरकारी खरिद भएर राजविराजदेखि लिएर विराटनगर, जनकपुरदेखि लिएर वीरगञ्ज, काठमाडौँसम्म जान्छ। ल हेर्नुहोस्, अब कहाँ बसेर तरकारी बेच्ने, कहाँबाट गाडी कुदाउने, यहाँ कुनै पनि बेला जे पनि हुनसक्छ। एकदमै गोलबजार आइपुगेपछि ड्राइभरहरू एकदम होसियार हुनुपर्छ यो क्षेत्रमा गाडी छिराउनको लागि। अब यस्तो बिच हाट बजारमा गाडी कुदाउने अवस्था आउँछ बिच हाट बजारबाट र बिच सडकमा हाट बजार लाग्छ। अब यो कसको दोष हो, अहिले म यसमा अझ यहाँ विश्लेषण गरेर सुनाउँछु। पहिले दृश्य देखाइसकौँ है, पहिले म दृश्य देखाइसक्छु। यो लगभग म 500 मिटर जति पैदल आएँ होला। गोल चक्करदेखि पश्चिम हाट बजार लाग्छ। ल हेर्नुहोस्, यो दक्षिणपट्टि पुरै व्यापारीहरूको ट्रक हो, राजमार्गदेखि दक्षिणपट्टि यो व्यापारीहरूको ट्रक, सामान ल्याउने यहाँबाट यहाँ ल्याउने र यहाँबाट लैजाने दुई थरी व्यापारीहरू हुन्छ। यो रोडदेखि दक्षिणतिर यसरी गाडी पार्क गरेर राखिएको छ, बिचमा थोरै गाडी छिर्ने बाटो छ र यतापट्टि हटिया छ है, उत्तरपट्टि हटिया हाट बजार छ। र हुँदा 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 यो यहाँसम्म आइपुगेका छौँ हामी। हेर्नुहोस्, यो लगभग गोलबजारको पश्चिम इलाका प्रहरी कार्यालय जाने बाटोसम्म यो हटिया यसरी फैलिएको छ। मैले यो दृश्य देखाइसकेँ। ल हेर्नुहोस् त, कसरी छिर्ने, कताबाट छिर्ने। ल हेर्नुहोस्, कस्तो दुर्दशा छ बजारको। ल हेर्नुहोस् त, कुनै बेला कसैले कसैलाई ठोकाइदिन सक्छ, ठोकिन सक्छ। गाडी यति छिराउन यति मुस्किल छ। यो बेथिति ल हेर्नुहोस् त, को जिम्मेवार छ यसको? यसको बारेमा पनि अहिले हामी छलफल गर्छौँ। यसको बारेमा पनि अहिले हामी छलफल गर्छौँ। ल हेर्नुहोस्, यो अवस्था छ। म ठ्याक्कै अहिले इलाका प्रहरी कार्यालय गोलबजार छिर्ने बाटो आइपुगेँ। लगभग गोल चक्करदेखि म 500 मिटर हिँडेर आइसकेको छु। ल यहाँसम्म हाट बजार लाग्छ, हेर्नुहोस् है, यहाँबाट सुरु हुन्छ पूर्वतिर हाट बजार। यो 500 मिटरको दूरीमा गाडी चलाउन यति शास्ति छ र यहाँ किसानहरू पनि ज्यान जोखिममा हालेर यहाँ माल सामान बेच्न ल्याउनु पर्छ। ल हेर्नुहोस्, किनभने अर्को ठाउँ छैन, कहाँ जाने? खेतमा भएको उत्पादन त बेच्नु त पर्यो नि, बेच्ने ठाउँ छैन। ल हेर्नुहोस्, अब यहाँबाट मैले पूर्वतिर देखाएँ हजुरलाई। ल हेर्नुहोस् त, गाडी यहाँबाट दुईटा गाडी छिर्न कति गाह्रो छ। र हाट बजार हेर्नुहोस्, यस्तो अवस्था छ यहाँ। ल हेर्नुहोस् यो अवस्थामा। अब म फेरि तपाईँहरूलाई पूर्वतिर गएर देखाउँछु हाट बजारको अवस्था। गाेलबजारको सडक देखिहाल्नुभयो यहाँहरूले, बिच सडकमा हाट बजार। ल हेर्नुहोस् है गाेलबजारको हाट बजारको अवस्था। सडकको दायाँ पनि सडकको बायाँ पनि हाट बजार, तर गाडी छिराउन महा मुस्किल। कताबाट छिर्ने हो हजुर? बिस्तारै। यहाँ त भिडियो खिच्न पनि कति गाह्रो भइसक्यो, कसैले आएर ठोक्देला भन्ने डर भइसक्यो। ल हेर्नुहोस् हाट बजारको अवस्था र गाडी कसरी छिर्ने। यो 500 मिटर छिर्नको लागि ठ्याक्कै आधी घन्टा लाग्छ। शनिबार र मङ्गलबार यो 500 मिटर छिचोल्नलाई, यो पूर्व पश्चिम राजमार्ग 500 मिटर छिचोल्न ठ्याक्कै आधी घन्टा लाग्छ, त्यो पनि बल्ल बल्ल है। र यहाँ आउने म ड्राइभर, खास गरी ड्राइभिङ गर्नेहरूलाई आग्रह गर्न चाहन्छु, गाेलबजार आएपछि होस गर्नु होला है। कहाँ हिँडेको तपाईँको यात्रा कस्तो फसादमा पर्न सक्छ, कसैलाई अलिकति छोइयो भने बहुत गाह्रो छ। ल यो बाटोमा कसरी कसरी यात्रा गर्ने। ल हेर्नुहोस्, यहाँ यता पनि गाडी छ, यता पनि मैले देखाउन सकिसकेन, एन्टी लाइट पऱ्यो। ल हेर्नुहोस् यहाँ छिर्नलाई कति गाह्रो छ।
ये ओहो कता है जंगैयो तो।
ल लु हेर्नुहोस् अब कसरी छिर्ने यो मोटरसाइकल र यो गाडी। ल हेर्नुहोस् गाेलबजारको अवस्था। ल हेर्नुहोस्, हेर्नुहोस् हजुर, हेर्नुहोस् कस्तो गाह्रो भयो। ल हेर्नुहोस् अब कसरी छिर्ने यहाँ अवस्था। यहाँ जाम भयो, न पुलिस छ, न ट्राफिक छ, न नगर प्रहरी छ, कोही छैन। अब यो भगवान भरोसे छ राजमार्ग है। यहाँ गाडी चलाउनेहरूले आफैले राजमार्ग क्लियर गर्दै अगाडि बढ्दै गर्नुपर्छ, पाइला पाइला फुकेर हिँड्नुपर्छ। यो अवस्था छ यहाँ गाडी चलाउनेको। ल हेर्नुहोस् यो अवस्था बिजोग छ, कसरी छिर्ने। ल यो हाट बजार र यो गाडी, हाट बजार र सडक, यस्तो राष्ट्रिय राजमार्गमा, अझ सार्क स्तरीय राजमार्ग रे, यो राजमार्गमा गाडीको चाप कति छ। अब त्यहाँ हाट बजार लगाएर हुन्छ? ल भन्नुहोस् त। ल हेर्नुहोस् अब स्थिति कस्तो छ। ल हेर्नुहोस्, अब हेर्नुहोस् यो अप्ठ्यारो अवस्था। र यहाँ हेर्नुहोस्, अब यो ट्र्याक्टर निस्किनलाई यति गाह्रो भइरहेछ। ल हेर्नुहोस्, यो हो गाेलबजार, स्मार्ट सिटी हो है। यो मेयर श्याम श्रेष्ठले चुनाव जितेपछि निर्माण गरेको स्मार्ट सिटी हो है। मेयर श्याम श्रेष्ठले चुनाव जितेपछि निर्माण भएको यो स्मार्ट सिटी हो। नेतामा दूरदृष्टि भएन है, योजना बनाउने क्षमता भएन, कार्यान्वयन गर्ने क्षमता भएन भने यो दुर्दशा हुन्छ समाजको है। जिम्मेवार निकायमा क्षमतावान व्यक्ति पुगेन भने यो दुर्दशा हुन्छ समाजको। र आज गाेलबजार दुर्दशा भोगिरहेको छ है। त्यसको एउटा कारण के हो भने यहाँको मेयर है। र यसको 5 वर्ष यो कोटा चुक्ता गर्नुपर्छ जनताले, किनभने हामीले भोट दिएर जिताएका छौँ श्याम श्रेष्ठलाई र हाम्रो भोटको यो फलिफाप भइरहेको छ। उनले जनतालाई भोट दिए बापत गरेको फिर्ता सेवा हो यो। र हेर्नुहोस् गाेलबजारको दुरावस्था है। अब म कुनै घरको छतमाथि चढेर देखाउँछु, किनभने मसँग ड्रोन छैन रिपोर्टिङ गर्नलाई। ड्रोन भएदेखि यो माथिबाट ड्रोन उडाएर लिने दृश्य हो है। अब यहाँ स्थिति हेर्नुहोस्। अब मेयरलाई सोध्नुहुन्छ भने यो छतबाट देखाएँ मैले गोलबजारको अवस्था। यो पूर्व पश्चिम राजमार्ग हो, राष्ट्रिय राजमार्ग। गाडीको चाप यहाँ कति हुन्छ यहाँहरूलाई थाहै होला। र यो राजमार्गको दक्षिणपट्टि व्यापारी, तरकारी व्यापारीहरूको गाडी पार्किङ गरिएको छ। कोही तरकारी बाहिरबाट यहाँ लिएर आएका छन् बेच्नलाई, कोही यहाँबाट तरकारी किनेर बाहिर लैजान्छन्। दक्षिणपट्टिको एरिया गाडी पार्किङले भरिएको छ र उत्तरपट्टि व्यापारी र किसानहरूले पसल थापेका छन्, हाट बजार लगाएका छन्। बिचमा थोरै धोती जस्तो सुर्को, 4 लेनको राजमार्गबाट गाडी छिर्न मुस्किल छ, त्यति बाक्लो गाडी चल्छ। तर यहाँ हाट बजारले गर्दाखेरि यो धोती जस्तो सुर्को मात्रै बाँकी छ र त्यस्तोबाट चाहिँ गाडीहरू छिर्नुपर्छ। यो 500 मिटर जति छ यो हाट बजार लाग्ने ठाउँ। यो 500 मिटर छिचोल्नलाई गाडी ड्राइभरहरूलाई यहाँ हम्मे हम्मे पर्छ। विचार गर्नुहोस्, यो हाट बजारलाई हेर्नुहोस् र कुनै दिन यहाँ कुनै गाडीको स्ट्रिङ या ब्रेक फेल भयो भने नतिजा के हुन्छ? होलसेलमा मृत्यु हुन्छ। यो घटनाप्रति कोही सजग छैन। ल हेर्नुहोस् यहाँ अवस्था। अनि म यहाँबाट अब पूर्वतिर फर्काउँछु मेरो क्यामेरालाई। यो गोलबजारको मुख्य गोल चक्कर हो है। अनि यहाँ गाडी पास गर्ने ठाउँ हेर्नुहोस् है, र यहाँ गाडी पार्क गर्ने ठाउँ हेर्नुहोस् कसरी पार्क गरिएको छ। यो पार्किङलाई अलिकति पूर्व सार्न पर्थ्यो, तर त्यो सार्ने कोही छैन। अनि यहाँ गाडी छिर्नलाई यति मुस्किल हुन्छ, कुनै कुनै बेला यहाँ जाम लाग्छ, तर त्यो जाम खुलाउनको लागि आधी घन्टा लाग्छ। दुर्घटनाको त्यति नै जोखिम छ। ल हेर्नुहोस् यो गोलबजारको हाट बजार। ल हेर्नुहोस् कहाँबाट त्यो किसान उखु लिएर कुदिरहेछ। ल हेर्नुहोस्, र गाडी कताबाट जान्छ। ल हेर्नुहोस्, र ऊ त्यहाँ गाडी जाम हेर्नुहोस् पर। म जुम गरेर देखाउँछु यहाँहरूलाई। ल हेर्नुहोस् यो गोलबजारको अवस्था हो। मेयर श्याम श्रेष्ठले दिएको स्मार्ट सिटी गोलबजार। चुनाव लड्दाखेरि उनले घोषणापत्रमा लेखेका थिए, 5 वर्षमा म गोलबजारलाई स्मार्ट सिटी बनाइदिन्छु। 3 वर्ष त सक्यो, चौथो वर्ष हो यो। ल उनले प्रदान गरेको स्मार्ट सिटी हेर्नुहोस्। एउटा भिजनलेस नेता कुर्सीमा पुगेपछि, ठुलो जिम्मेवारीमा पुगेपछि यो दुर्दशा हुन्छ समाजको। वास्तवमा मेयर श्याम श्रेष्ठसँग न भिजन छ, न दूरदृष्टि छ, न कुनै परिकल्पना छ, न कुनै ध्येय छ, न कुनै लक्ष्य छ, न कुनै कार्यक्रम एक्टिभिटीहरू छ, केही छैन है। यो भिजन, मिसन, गोल, अब्जेक्टिभ केही नभएको मेयर, एउटै कुरा उसलाई थाहा छ, मेरो नेपो बेबीको लागि कमाइ कहाँबाट हुन्छ। यो बजार मेयर श्याम श्रेष्ठको लागि कमाई खाने भाँडो भएको छ। अब तपाईँले यही कुरा मेयर श्याम श्रेष्ठलाई कसैले गएर सोध्नुभयो भने मेरो के दोष? अब जनतै यहाँको मूर्ख छ त, यत्रो बजार लाग्ने ठाउँमा गएर नजाँदैनन्, पटक पटक प्रयास गरेकै हो। यो मूर्ख जनतालाई मैले के गर्नु? जे हुन्छ हुन्छ, मरे मर्छ, है। कुनै दिन गाडीको ब्रेक फेल हुन्छ, किचेर मर्छ, अनि आफै होस ठेगाना आउँछ। मेयरको यस्तो जवाफ आउँछ र आएको पनि हो, आउन पनि सक्छ, अहिले पनि गएर सोध्नु भने त्यही आउँछ। तर होइन, जनता मूर्ख होइनन्, जनता कहीँ मूर्ख हुँदैनन्, जनतासँग बाध्यता हुन्छ। यो 2022 सालमा स्थापना भएको गोलबजार सिराहा जिल्लाको बिचोबिच छ र यो बजार यति द्रुत गतिमा फस्टायो, यो सहरमा रूपान्तरित भयो। र त्यति बेला जुन हाट बजारको लागि झन्डै 4-5 कट्ठा जग्गा जुन क्षेत्रफल छुट्याइएको थियो त्यो अहिले साँगुरो भइसक्यो। गोलबजार क्षेत्रमा यति धेरै तरकारी उत्पादन हुन्छ, यति धेरै तरकारी यहाँबाट निर्यात हुन्छ र आयात पनि हुन्छ, फेरि निर्यात पनि हुन्छ। र यो तरकारीको जुन जमघट छ त्यो 5 कट्ठा जग्गामा पुरानो बजारमा अट्दैन। अब तपाईँले एउटा माटोको घैँटोमा हात्तीलाई जबरजस्ती छिराउनु खोजेर छिर्छ? छिर्दैन। या त हात्ती बाहिर हुन्छ या घैँटो फुट्छ।
श्याम श्रेष्ठ मेयरको यो समस्याको समाधान त्यस्तै छ। उनी पटक पटक सर्वदलीय बैठक गर्छन्, प्रहरीलाई बोलाउँछन्, भोलिन्टियरहरू परिचालन गर्छन् र यो बजारलाई भित्र घचेडेर पुर्याउँछन्, तर त्यहाँ अट्दै अट्दैन। नअटेको परिणाम के हुन्छ भने फेरि सबै बाहिर हुन्छ। यसको समाधान त्यो होइन। तपाईँले जबसम्म वैकल्पिक स्थान दिनुहुन्न तबसम्म यो बजारलाई भित्र लान सकिँदैन, किनभने तरकारीको लागि धेरै ठाउँ चाहिन्छ। मानौ एउटा किसान काउली खेती गर्दैछ र उसले 10 क्विन्टल काउली बेच्न ल्यायो भने उसलाई यहाँ बेच्नको लागि 10 धुर ठाउँ चाहिन्छ। त्यस्ता यहाँ हजारौँ किसान छन्। अनि कसरी अट्छ त्यो पुरानो 5 कट्ठाको बजारमा? यो 500 मिटर लम्बा ठाउँमा यसरी बजार लाग्दा पनि अझै अटेको छैन। हेर्नुहोस्, अझै अटेको छैन। र अहिले यो सुरुवाती बजार हो। यो अहिले 1-1.5 घन्टाभित्र यो यति भिड हुन्छ कि यो राजमार्गबाट छिर्न सकिँदैन। अब अहिले 1-1.5 घन्टा बाँकी छ, अहिले नै छिर्न नसक्ने अवस्था भइसक्यो। उहाँ पर हेर्नुहोस्, एकदम जाम लागिसक्यो। र अब 1-1.5 घन्टापछि त यो झन् अटाम्य यहाँ छिरिन सक्नुहुन्छ है। एमाजोनको जङ्गल जस्तै हुन्छ यो, छिर्ने ठाउँ रहँदैन। ल हेर्नुहोस् त, अनि यो बजारलाई त्यो 5 कट्ठामा घचेडेर, पुलिस लगाएर, शस्त्र लगाएर, किसानलाई पिटेर, लाठीचार्ज गरेर भित्र घचेडेर हुन्छ? किसानले बेच्ने ठाउँ त चाहियो नि। जब कर तिर्छ किसानले, उसलाई फराकिलो बेच्ने ठाउँ चाहिएन। ए नगरपालिका, ए सरकार, स्थानीय सरकार, कृषिको कायाकल्प गर्ने भन्छौ, कृषिबाटै देशको अनुहार फेरिने भन्छौ, किसानलाई नै शास्ति दिन्छौ। बजारीकरणको सुविधा उपलब्ध गराउनु पर्ने ठाउँमा तरकारी बेच्ने ठाउँ पनि तिमीले उपलब्ध गराउन नसक्ने हो भने किन कुर्सीमा बसिराख्नु? लोकतन्त्रमा जिम्मेवारी पुरा गर्नुपर्छ, सक्दिनँ भन्न पाइँदैन। नसक्ने हो भने छोड न तिमी, अर्को आउँछ नि, कसैले गर्छ नि। अनि ठाउँ पनि नछोड्ने, गर्न पनि नसक्ने। ल हेर्नुहोस्, यहाँ पछाडि एम्बुलेन्सको आवाज तपाईँ सुन्दै हुनुहुन्छ होला। ल हेर्नुहोस्, त्यो एम्बुलेन्स छिर्नलाई कति गाह्रो छ। साइरन बजाइरहेछ एम्बुलेन्सले, तर यो भिडले छिर्ने ठाउँ दिएको छैन। ल हेर्नुहोस्, तपाईँ एम्बुलेन्सको साइरन सुन्दै हुनुहुन्छ। म त्यो एम्बुलेन्स यहाँसम्म आइपुगुन्जेलसम्म देखाउने प्रयास गर्छु। कति मिनट लाग्दो रहेछ त्यो एम्बुलेन्सलाई यो ठाउँ छिर्नलाई। ल हेर्नुहोस्, गाेलबजारको दुर्दशा। यहाँ बिरामी एम्बुलेन्स लिएर आयो भने आधी घन्टाभन्दा बढी लाग्छ यो बाटो छिचोल्नलाई, बिरामी बाटैमा मर्न सक्छ। ल हेर्नुहोस्, एम्बुलेन्सको लगातार साइरन सुनिरहनु भएको छ। अनि म समाधानको कुरा गर्दै थिएँ। अब यसको समाधान चाहिँ के हो भने कुनै ठाउँमा नगरपालिकाले या जग्गा किन्नु पर्यो या लिजमा लिनु पर्यो, त्यो पनि 10 हेक्टर जति। अनि त्यो 10 हेक्टर बजारमा तरकारी बजार लगाउनु पर्यो है। र त्यो रोडभन्दा धेरै टाढा पनि हुनु भएन, राजमार्गभन्दा ठिक्कको दूरीमा हुनु पर्यो र अनि मात्रै यो बजार त्यहाँ सर्न सक्छ। यो 5 कट्ठाको बजार, हाट बजार क्षेत्रफलमा यो 500 मिटर यति चौडा राजमार्गमा विस्तारित भएको बजारलाई समेट्न सकिँदैन, त्यहाँ हटाउन सकिँदैन। अर्को एउटा उपाय छ, खुद्रा व्यापारीहरूलाई 10 बजेपछि 12 बजेपछि मात्रै बजार थाप्न दिने, 12 बजेभन्दा पहिले किसानहरूले मात्रै बेच्न पाउने, व्यापारीले खरिद मात्रै गर्न पाउने, किसानले बेच्न पाउने। अनि त्यो व्यापारीले खरिद गरेको तरकारी फेरि बजारमा फिजाएर बेच्नलाई 12 बजेपछि मात्रै उसले पसल थाप्न पाउने, या त्यसरी सिफ्ट सिस्टम गर्नु पर्यो। या के गर्नु पर्यो भने हप्ताको 2 दिन बजार छ, त्यसलाई हप्ताको 4 दिन गर्नु पर्यो। यो भिड कम गर्ने हो भने हप्ताको 4 दिन गर्नु पर्यो। त्यसपछि त्यसो गर्दाखेरि नगरपालिकालाई फाइदा पनि हुन्छ, डबल ट्याक्स उठाउन पाइन्छ। 2 दिन बजार लाग्दाखेरि 1 करोड उठ्छ यहाँ ट्याक्स भने 4 दिन बजार लाउँदा 2 करोड उठ्छ। यो विकल्पहरू हो, तर भिजन भएको नेता भए पो विकल्पहरू सोच्ने। यहाँ यस्तो ठाउँ पनि छ जहाँ मन्दिरको सार्वजनिक जग्गाहरू छ ठुलो मात्रामा, त्यो मन्दिरको सार्वजनिक जग्गाहरू त्यसै खाली छ या अरू कसैले उपयोग गरिरहेछ। त्यस्तो जग्गाहरूलाई पनि तरकारी बजारको रूपमा विकसित गर्न सकिन्छ। या अरू कसैको खाली जग्गा छ, 2-3 बिघा 4 बिघासम्मको खाली प्लटहरू छ छेउछाउमा, त्यो लिजमा लिएर त्यहाँ हटिया सार्न सकिन्छ। तर विकल्प नदिने राम्रो विकल्प। अनि बेला बेलामा पुलिस लगाएर, पार्टीका कार्यकर्ताहरू लगाएर सर्वदलीय बैठक गरेर, ल हेर्नुहोस् त यो एम्बुलेन्स यहाँसम्म आइपुग्नलाई कति बेर लाग्यो, लु हेर्नुहोस् कसरी छिर्ने क्या, कहाँबाट छिर्ने यो एम्बुलेन्स। ल हेर्नुहोस् त, यो नागढुङ्गाको जामभन्दा पनि ठुलो छ। ल हेर्नुहोस्, म अघि यहाँ कुरा गर्दै थिएँ, यो एम्बुलेन्स छिर्न कति गाह्रो छ, साइरन बजिरहेछ तर ठाउँ भएन छिर्ने हो, ठाउँै छैन।
त कहाँबाट छिर्ने ल हेर्नुहोस्, बल्ल यो एम्बुलेन्सले सास फेर्न पायो, बल्ल निस्कियो। अब यो बाटो एम्बुलेन्स छिर्नलाई पनि 10 मिनट त कम्तीमा यहाँ छिचोल्नलाई लाग्छ। म समाधानको कुरा गर्दै थिएँ। अब यसमा अर्को कुरो छ एउटा, यहाँ अर्थ राजनीति छ। यो बजार सार्ने नाउँमा पटक पटक वर्षमा 2 पटक बजेट छुट्याइन्छ अनि 2-4 दिन यो बजार सार्नको लागि 10-20 जना पार्टीका कार्यकर्ताहरू आफ्ना झोले भातेहरूलाई प्रयोग गरिन्छ, बिल बनाएर भित्रभित्रै पैसा निकालिन्छ। 2-4 दिन 2-4 हटिया बजारभित्र जान्छ, फेरि बजार बाहिर आइहाल्छ, फेरि 2-4 महिनापछि त्यही धन्दा। यो कमाई खाने भाँडो भएको छ यो बजार है। र मेयर श्रेष्ठको लागि यो दुहुनो गाई भएको छ, कामधेनु गाई। कहीँबाट त कमाउनु पर्यो नि। स्थायी समाधान खोज्ने पक्षमा कोही पनि छैन। र गोलबजारको यो दुर्दशाको जिम्मेवार को? सिडिओलाई भन्यो मेयरलाई देखाउँछ, एसपीलाई भन्यो मेयरलाई देखाउँछ, स्थानीय प्रहरीलाई भन्यो मेयरलाई देखाउँछ। मेयर लिन जाँदाखेरि मैले के गर्नु त? प्रहरी प्रशासन कोही सुन्दैन। मैले 2-3 पटक प्रयास गरेकै हो भन्छ। यसको दिगो समाधान खोज्न पर्यो नि। यो 5 कट्ठाको क्षेत्रफलमा यत्रो ठुलो बजार कसरी अट्छ ल विचार गर्नुहोस् त। र त्यो त्यहाँ घचेडेर त्यहाँभित्र बसेर किसानहरू त्यहाँ बसेर कहाँ बसेर तरकारी बेच्छ, ठाउँ पाउँदैन। यो अवस्था छ यहाँ गोलबजारको। यो हटियाले के बजारको गरिमालाई बढाएको छ? ल अब यसमा म बिट मार्ने बेलामा म एउटा सानो सानो एउटा चुट्किला भनेर यो समस्याको बिट मार्छु। तपाईहरुले दाँतको डाक्टरको कथा सुन्नुभएको छ। एकजना दाँतका डाक्टर थिए र उनले छोरालाई पनि दाँतकै डाक्टर बनाए पढाएर। बाउको क्लिनिक पूर्वपट्टि थियो, छोराको क्लिनिक अलिक पश्चिमपट्टि थियो। एकजना गाउँले वृद्धको दाँत दुखेछ र उनी संयोगवश बाउको क्लिनिकमा पुगेछन्। त्यो डाक्टरले, बुढा डाक्टरले उनलाई औषधि लेखिदिए। फर्केर आयो, डाक्टरले लेखेको औषधि खायो, दाँत बिसेक भएन, निको भएन। फेरि त्यही डाक्टर लिएर पुगे, फेरि उनले अर्को औषधि लेखिदिए। फेरि ती बिरामी फर्केर आए, औषधि खाए, औषधि खाउन्जेल दुखाइ कम भयो, फेरि दुखाइ सुरु भयो, फेरि निको भएन। अनि ऊ तेस्रो पटकमा चाहिँ अब यो डाक्टरले हुँदैन, अर्को डाक्टर लिएर जान्छु भनेर ऊ पश्चिमपट्टिको क्लिनिकमा गए। त्यो बिरामीलाई के थाहा यो बाउ छोरा डाक्टर हो भनेर थाहा थिएन, तर उनी पश्चिमपट्टिको छोराको क्लिनिकमा पुगेछन्। छोराले भने, बा तपाईँको दाँत त औषधिले निको हुँदैन, यो त उखेल्नुपर्छ, उखेलेर फालिदिनुहोस्, टन्टो साफ, यो निको भइहाल्छ। अनि बुढाले भने, बिरामीले भने, निका उखेलेर फालिदिनुहोस् बाउ, मलाई यो दुखाइ सन्चो गरिदिनुहोस्, दाँतको दुखाइ साह्रै गाह्रो हुन्छ। अनि छोराले दाँत उखालेर फालिदिए। तर उनले पहिलेको जुन पूर्जा हेरे, बाउले, उनकै बाउ डाक्टरले दुई पटक जुन प्रिस्क्राइब गरेको थियो पूर्जा, त्यसमा औषधि लिएको थियो। बाउले त दुई पटक फिस लिइसकेका थिए त्यस बिरामीसँग। उनी कहाँ तेस्रो पटक आउँदाखेरि उनले दाँत फुकालेर फालिदिए, बुढोलाई हाई सन्चो भयो। त्यसपछि बुढो फर्केर गए बिरामी। राति बाउ छोरा डाक्टरको घरमा भेट भयो र छोराले बाउलाई भने, ए बाउ तिमीले के गरेको? त्यो फलानु बुढो बिरामी तिमी कहाँ दुई पटक आएछन्, त्यो उखेलेर फाल्नुपर्ने दाँत दुई पटक किन त्यसको पैसा खर्च गराइदिएको औषधिमा, फिसमा? त्यो सुरुमै उखालेर फालिदिनु पर्दैन तिमीले? म नि आज त्यो बिरामी आएको थियो, मैले त दाँत उखालेर पठाइदिएँ घर, निको भयो तिमीलाई। अनि बुढा डाक्टरले भने छोरालाई, नानी मैले मेरो छोरालाई त डाक्टर बनाएँ, तर तैँले तेरो छोरालाई डाक्टर बनाउन सक्दैनस्, किनभने मान्छेको रोग एकै पटकमा निको पारिदिँदो रहेछस् तैँले। एउटा रोगलाई त चार पटक फिस लिनुपर्छ, चार पटक औषधिको पैसा असुल गर्नुपर्छ, अनि बल्ल छोरालाई डाक्टर पढाउन सकिन्छ। एकैचोटिमा रोग निको पारिदिने हो भने तिमीले आफ्नो छोरालाई पढाउने डाक्टरको पढाउने पैसा कहाँबाट जम्मा गर्छौ? तिमीले गरी खाने भएनौ बाबु। मैले मेरो छोरालाई डाक्टर बनाएँ, तर तिमीले तिम्रो छोरालाई डाक्टर बनाउन सक्दैनौ। यहाँ मेयर श्याम श्रेष्ठको घरमा यही डाक्टरको कथा छ। उनलाई उनका दाजु मान्य सांसद लीलानाथ श्रेष्ठले सिकाउँछन्, अर्थ राजनीतिका ज्ञाता। एकैचोटिमा एउटा काम गरिदिने हो भने भोलि नेपो बेबीलाई कसरी मेयर बनाउने, पैसा कहाँबाट ल्याउने? चारो त छर्नुपर्छ, किनभने हाम्रो राजनीतिक प्रणाली चुनाव कस्तो भयो भने चारो छर, चुनाव जित, अनि पैसा कमाऊ, भ्रष्टाचार गर, फेरि अर्को चुनाव जित्नको लागि फेरि चारो छर्ने पैसा कमाऊ, जम्मा गर, फेरि चुनाव जित। उनले उनलाई सम्झाउँछन् कि एउटा काम एकैपटकमा फत्ते गर्न हुँदैन, बोरिङ जडान गरेपछि सफल पारिहाल्नु हुँदैन। एकपटक पाइप जडान गर, अर्को पटक मोटरको पैसा ल्याऊ, अर्को पटक बिजुलीको पैसा ल्याऊ। भ्रष्टाचार गर्दै गर्दै एउटै काम 5 पटकमा पुरा गर। त्यसै गरी हटिया पनि, गोलबजार हटिया पनि एकै पटकमा समाधान गर्यो भने अनि पैसा कसरी कमाउने त? यो एकपटक भित्र घचेर फेरि बाहिर आउँछ, फेरि चाहिँ समस्या उत्पन्न हुन्छ, फेरि घचेर फेरि बाहिर आउँछ। अनि यो घचेड्ने र बाहिर आउनेको बिचमा जुन तिमीले काम गर्छौ व्यवस्थामा, त्यसबाट मनी कमाऊ। समस्याको समाधान नखोज, दिगो समाधान नखोज, पैसा कसरी कमाउने हो त्यसको उपाय गर। यो छ त्यहाँको भित्रको अर्थ राजनीति। र गोलबजार हटिया पनि त्यही भइरहेछ। यसको दिगो समाधान खोजिएको छैन। पटक पटक हटिया सार्ने नाउँमा दाँतको डाक्टर जस्तो एउटै बिरामीबाट 3 पटक पैसा असुल गर्ने काम भइरहेको छ। यति हो आजको रिपोर्टिङ मेरो।